बैंक।
सुदूरपश्चिम प्रदेशको एकमात्र 2000 वाट क्षमताको रेडियो डेलीमेल 94.6 मेगाहर्जसँगै फेसबुक पेज र sudurdaily.com मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बेलुकी 6 बजेको समाचारमा जीवन विष्टको हार्दिक स्वागत छ। सुरुमा प्रसारणका प्रमुख समाचार। सुदूरपश्चिममा आज 35 जनामा कोरोना संक्रमण पुष्टि, कञ्चनपुरका मात्रै 26 जना, देशभर 147 नयाँ संक्रमित फेला, एकजनाको मृत्यु। लम्कीचुवा वडा नम्बर 1 द्वारा कोरोना व्यवस्थापनका नाममा 77 दिनमै 73 लाख खर्च, भत्तामा मात्रै 11 लाख सकियो, अन्य पालिका खर्च विवरण सार्वजनिक गर्ने तयारीमा। धनगढी महानगरपालिकाले ज्याला नदिएको मजदुरहरूको गुनासो, 2 महिनाको पारिश्रमिक नपाउँदा छाक टार्ने समस्या। र असारदेखि सुरु भएको राणा थारू समुदायको तीज आज समापन, लकडाउन र कोरोना कहरका कारण रौनकतामा केही कमी।
गर्भवती महिला हुकन हे कोभिड-19 के संक्रमण हुइसेकट। यी संवेदनशील ओ जोखिमपूर्ण अवस्था हुइलेक ओरसे विशेष ध्यान धरे परट। जुरी हुइना जैसिन कोभिड-19 के लक्षण गर्भवती महिला हुकन में देखटिकिल तुरुन्ते स्वास्थ्य संस्था में सम्पर्क करे परट। साथे गर्भवती अवस्था में मुन्टा डटसे बठैना, आँखी तिरमिरा के धुमिल देखना, हाथ गोरा ओ मुह सुवैना, पेट डटसे बठैना, हाथ गोरा डटसे बठैना या मूर्छा पर्ना या एकचोटि फेन रगत वा पानी बहना जैसिन खतरा के लक्षण होवै। ऐसिन खतरा के लक्षण देखटिकिल तुरुन्ते लग्गे के स्वास्थ्य संस्था में लैजाए परत।
कोभिड-19 के कारण से लकडाउन का समय में फे बिल्कुल जरुरी स्वास्थ्य सेवा जस्ते गर्भवती जाँच, प्रसूति सेवा, सुत्केरी सेवा, खोप, नवजात शिशु सेवा सरकारी स्वास्थ्य संस्थामा चालु बा। तबेक मारे यी सेवा लेहे लग्घेक स्वास्थ्य संस्थामा व्यक्तिगत सुरक्षाको उपाय, साबुन पानी से हात धुइना, मास्क लगैना, व्यक्ति व्यक्ति बीच भौतिक दूरी कायम करके सेवा ली। जनचेतनाक लग नेपाल सरकार, स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र ओ सुरक्षित मातृत्व सञ्जाल महासंघ नेपाल।
ओहो दाइ, कहाँ जान लाग्नु भएको? भाउजूलाई सँगै लिएर हिँड्न लाग्नु भएछ त।
हेर न बहिनी, तिम्रो भाउजूलाई पाइल्स भएर म त अब दिल्लीतिर लाग्न लागेको। यहाँ सबैतिर देखाइसकेँ, त्यस्तो केही राम्रो हुने सम्भावना नै छैन। त्यही भएर म त दिल्लीतिर जान लागेको।
महाकाली क्लिनिकमा जानुभयो र?
होइन, त्यहाँ त गएको छैन बहिनी। कहाँ छ र त्यो? मलाई त्यसको बारेमा जानकारी नै भएन।
ल, कहाँ हुनु नि, यहीँ बनगाउँ बजारमै त छ नि।
अँ, साँच्ची बहिनी, त्यहाँ भरपर्दो तरिकाले उपचार त हुन्छ होला नि, होइन?
किन नहुनु, त्यहाँ त 20 वर्ष अनुभव भएको डाक्टर विश्वासले उपचार गर्नुहुन्छ र साथै उहाँले त हाइड्रोसेल, फिसर, फिस्टुला, पाइल्स, भगन्दरको उपचार ग्यारेन्टीका साथ गर्नुहुन्छ र अन्य दाग, खुजली, चर्मरोग र सबै किसिमको बिरामीको उपचार पनि गरिन्छ। महाकाली क्लिनिक, बनगामा बजार, आम बगैँचा, बजारभन्दा 100 मिटर भित्र।
अब समाचार विस्तार। सुदूरपश्चिममा आज थप 35 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। डडेलधुरा प्रयोगशाला र धनगढी प्रयोगशालामा भएको कोरोना परीक्षणमा 35 जनामा संक्रमण पुष्टि भएको हो। डडेलधुरामा गरिएको परीक्षणमा 9 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। डोटीका 7 र डडेलधुराका 2 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। सेती प्रादेशिक अस्पतालमा गरिएको परीक्षणमा 26 जनामा संक्रमण पुष्टि भएको अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार कञ्चनपुरको शुक्लाफाटा नगरपालिकाका 13 पुरुष र 3 महिला गरी 13 जना, बेलडाँडी गाउँपालिकाका 8 पुरुष र बेलौरी नगरपालिकाका 3 पुरुष, 2 महिला गरी 5 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै सुदूरपश्चिममा संक्रमितको संख्या 4177 पुगेको छ। संक्रमण पुष्टि भएका 2233 जना डिस्चार्ज भएका छन् भने 8 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा नेपालभर 147 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। एकजनाको मृत्यु समेत भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार देशभरका प्रयोगशालामा 3481 नमुना परीक्षणका क्रममा 147 जनामा संक्रमण पुष्टि भएको हो। गण्डक स्थायी कोभिड अस्पतालमा उपचारका क्रममा मृत्यु भएका वीरगञ्ज माइथान घर भएका एक पुरुषमा पनि कोरोना संक्रमण पुष्टि भएको उहाँले बताउनुभयो।
र आज देशभरि जम्मा संक्रमितहरूको संख्या 5358 छ र क्वारेन्टिनमा रहनुभएको व्यक्तिहरूको संख्या 20,098 रहेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 156 जना र आजसम्म डिस्चार्ज हुनुहुने 12,840 संक्रमितहरू निको भइसकेको हुनुहुन्छ। र आज दुखद एउटा निधन छ। संक्रमित वीरगञ्ज माई स्थानका 70 वर्षीय पुरुष श्वास प्रश्वासमा कठिनाई भई नारायणी अस्पतालको अस्थायी कोभिड अस्पतालमा भर्ना भई उपचारको क्रममा उहाँको मिति 2077 श्रावण 7 गते मृत्यु भएको थियो। यो सँगै निधन हुनेहरूको संख्या 43 पुगेको छ।
कैलालीको लम्कीचुवा नगरपालिकाको वडा नम्बर 1 ले 77 दिनमा 73 लाख बढी रकम खर्च गरेको छ। दैनिक रूपमा 1 लाखको हाराहारीमा वडा कार्यालयले खर्च गरेको भन्दै अहिले चौतर्फी विरोध भइरहेको छ। कैलालीका अन्य पालिकाले भने हालसम्म खर्च विवरण सार्वजनिक गरेका छैनन्। तर स्थानीय तहले कोरोनाका व्यवस्थापनका नाममा अनियमितता गरेको नागरिकहरूले आरोप लगाइरहेका छन्। रिपोर्ट सुनौ। लम्कीचुवा नगरपालिका वडा नम्बर 1 को कार्यालयले बुधबार कोरोना व्यवस्थापनको क्रममा 73,86,300 रुपियाँ खर्च भएको विवरण सार्वजनिक गर्यो। वडा कार्यालयले अनियमितता गरेको भन्दै नागरिकले आक्रोश पोखेका छन्। लम्कीका स्थानीय कृष्ण बतालाले वडा कार्यालयले अस्वाभाविक ढंगले खर्च गरेको आरोप लगाउनुभयो।
खर्च जुन छ, खर्च त हुन्छ नहुने होइन, तर जुन खर्च देखिएको छ यसमा जुन 73 लाख होइन समथिङ छ, यो चाहिँ अलिकति अस्वाभाविक रूपले खर्च भएको देखिन्छ। कतिपय शीर्षकहरू यस्ता छन् कि जहाँ चाहिँ यति खर्च भएन भन्ने हामीलाई लागिरहेको छ होइन। त्यो हिसाबले चाहिँ खर्चमा अलिकति कतिपय कुराहरूमा अलिकति अनियमितता भएको जस्तो पनि छ र यसमा प्रष्ट रूपले यति उति भन्ने केही सङ्ख्याहरू त्यस्तो तोकिएको पनि देखेनौँ। एकमुष्ट रूपले यति खर्च भनेर हालिदिनु भएको छ। विभिन्न जस्तै 17वटा शीर्षक बनाउनु भएको छ, कतिपय शीर्षकहरू उस्तै उस्तै लाग्ने शीर्षकहरू पनि देखिन्छन्।
वडा कार्यालयले क्वारेन्टिन व्यवस्थापन, स्वयंसेवकको भत्ता लगायतका शीर्षकमा 74 लाख बढी खर्च भएको जनाएको छ। स्थानीय एक महिला पोजिटिभ देखिँदा गाउँ सिल गर्दा खटाएका स्वयंसेवकको भत्ता शीर्षकमा मात्रै 8,89,000 खर्च गरेको छ। विभिन्न क्वारेन्टिनमा खटेका समिति तथा उपसमितिलाई भत्ता भन्दै 1,92,000 बढी खर्च भएको जनाएको छ। तर नेपाली कंग्रेस लम्कीका युवा नेता लवसाई वडा कार्यालयले गलत विवरण पेश गरेको बताउनुहुन्छ।
प्रत्येक क्वारेन्टाइनहरूमा पहिला मेस चलाइएको थियो, मेसमा पकाएर खाना खुवाइएको थियो, केही दिन होटलबाट पनि ल्याएको थियो। होटल खर्च भनेर 36,11,665 रुपियाँ होटलका बिलहरू भनेर देखाइएको छ। त्यस्तै हजुरको समितिका समिति र उपसमितिहरू, खटिएका समिति र उपसमितिहरूलाई 1,92,000 रुपियाँ भत्ता भनेको छ। त्यो समितिमा म पनि थिएँ, तर हामीले कसैले पनि 1 रुपियाँ भत्ता लिएको अवस्था छैन। यो पनि एकदमै गलत अवस्थाको छ। अब हजुरको पङ्खा खरिद अनि वाइफाई जडान यस्ता कुराहरूमा 4,52,000को छुट्याएको छ, यो पनि एकदमै गलत छ।
वडा नम्बर 1 का वडा अध्यक्ष जनक बमले भने पारदर्शी तरिकाले वडा कार्यालयले खर्च गरेको बताउनुहुन्छ। यसमा कुनै अनियमितता नभएको बताउँदै उहाँले खर्च विवरण सुरक्षित रहेकाले जुनसुकै बेला पनि हेर्न सकिने दावी गर्नुहुन्छ।
आवेगको भरमा, एउटा राजनीतिको भरमा हिजो मात्रै एउटा अहिलेको विशेष गरी एउटा जिम्मेवार राजनीतिक दलको साथीहरूलाई धन्यवाद दिने ठाउँमा यस्तो कोरोनाको यस्तो अवस्थामा धन्यवाद दिने ठाउँमा हामीले बहिष्कार गर्नुभयो, अहिले मिडिया बोल्नुहुन्छ। त्यस कारणले यो सत्य तथ्य अझै पनि कसै पनि मिडियाले नेपालभरि जसले पनि लम्कीचुवा नगरपालिकाको क्वारेन्टाइनको एक नम्बरको खर्च अहिले पनि बिल भएर हामीसँग छ, जसले पनि आएर हेर्दा हुन्छ।
वडा नम्बर 1 को कार्यालयले खर्च विवरण सार्वजनिक गरे पनि नगरपालिकाले भने खर्च विवरण सार्वजनिक गरेको छैन। सबै वडाबाट विवरण प्राप्त भइरहेकाले केही दिनमै सार्वजनिक गरिने लम्कीचुवा नगरपालिकाले जनाएको छ। कैलालीका अन्य पालिकाले पनि खर्च विवरण सार्वजनिक गरेका छैनन्। चुरे गाउँपालिकाका अध्यक्ष धनबहादुर रोका मगर।
हाम्रो त खर्च हेर्नुहोस्, हामीले कसै कसै पालिकामा खाना नखुवाएर हामीले त दुर्गम क्षेत्र खाना खुवाउनु पर्ने अनि गाडीहरू हायर गरेर लैजानु पर्ने, त्यसो गर्दाखेरि हाम्रो लगभग ठ्याक्कै हिसाब त हामीहरू निकाल्दैछौँ, अझ बस्दैछौँ। त्यो हुनाले 40-42 लाखसम्म खर्च भएको अनुमान हामीले गरिसकेका थियौँ। अब यी क्वारेन्टाइनबाट बाहिर सबै निस्कियो भने अनि हिसाबहरू छँदैछ, हामी एकुरेट डाटा निकालेर हामी सार्वजनिक गर्छौँ।
टिकापुर नगरपालिकाले भने कैलालीमै सबैभन्दा कम खर्च भएको आकलन गरेको छ। यद्यपि खर्च विवरण भने केही दिनमा सार्वजनिक गरिने नगर प्रमुख तपेन्द्र बहादुर रावल बताउनुहुन्छ।
अहिले हामीलाई एक्ज्याक्टली अब हामी यो अन्तिम चरणमा छौँ, के अरे हिसाब किताबको र एक्ज्याक्टली मैले भन्ने अवस्थामा छैन। तथापि हामीले प्रारम्भदेखि नै टिकापुर नगरपालिकामा त्यहीँ खाना पकाउने गरी उहाँलाई त्यो व्यवस्थापन गर्ने गरी गऱ्यौँ। त्यस कारणले पनि मलाई लाग्छ टिका कैलालीभरिमा सबभन्दा कम खर्च गर्नेमा हामी पर्छौँ। यद्यपि त्यो चाहिँ एक्ज्याक्ट रकम कति भन्ने कुरा म अब केही दिनपछि हामी के अरे चाहिँ सार्वजनिक गर्छौँ।
कैलालीका पालिकाले सञ्चालन गरेका क्वारेन्टिनहरू केही रित्तिए पनि केहीमा भने अझै नागरिकहरू छन्। सबै क्वारेन्टिन खाली भएपछि मात्रै खर्च विवरण सार्वजनिक गर्ने पक्षमा स्थानीय तह देखिएका छन्। रेडियो टेलिमेलका लागि जीवन विष्ट, धनगढी। हामीसँग अन्य रिपोर्ट र समाचारको सिलसिला जारी नै छ। अहिलेलाई भने विश्रामको पालो।
अब्बे विश्व कोरोना भाइरस कोभिड-19 के महामारी से लड़ती बा। असिन विपद में सक्कु जाने अपन घर परिवार नाट पाटन संगे बैठे रमाए सुख दुख बाटक चहटा।
विदेश में श्रम करे गैलक अपना ओ हमार दादू भैया दिदी बहिनिया यहे विपद के समय में घर घुमल बटा ओ कतरा जाने घर घुम्ना सुरसार में बटा।
कोरोना लानी सारी कही के विदेश से आयल मनैन हे गाउँ घर में पैठे नै देना, आपन घर में बैठे नै देना, परिवार हेजो हेल्हा ओ दुर्व्यवहार कैना क्रम बढ़ल बा।
संक्रमण जी हे फेन हुई से कठ। विदेश से आयल मनैन हे दुर्व्यवहार कैके संक्रमण ते नै रुकी, साथै सामाजिक एकता ओ सद्भाव फेन खलबला जाई।
उहे के मारे विदेश से घुमल मनैन हे भेदभाव ना करी, सम्मानित ढंग से क्वारेन्टीन में बैठे के लाग हौसे आई, सामाजिक दूरी बनाए के लाग सहयोग करी, आपन छिमेकी ओ परिवार हे सहयोग करी।
विपद ओ महामारी धनी गरीब जात धर्म देश ओ सीमाना नै चिन्हट। उहेक मारे हमरी सबको जाने मिलके कोरोना भाइरस के महामारी से लड़ी। सार्वजनिक हित के लग अन्तर्राष्ट्रिय आप्रवासन संगठन IOM नेपालद्वारा जारी सन्देश।
आयो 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 के जिस्ट आयो, ब्रिज कोर्स र लोकसेवा अफर आयो।
केजिस्टमा होटल म्यानेजमेन्टमा अपार सफलतापछि लोकसेवा तथा ब्रिज कोर्स तयारी कक्षाहरू पनि सञ्चालन गरिएको छ।
लोकसेवातर्फ शाखा अधिकृत, नायब सुब्बा, खरिदार, अमिन, अनमी, अहेब, महिला विकास, प्रज।
शिक्षक सेवातर्फ मावि तह, निमावि तह, प्रावि तह।
ब्रिज कोर्सतर्फ overseer, pharmacy, lab, CMA, ANM, HA, staff nurse, forestry, management, science.
हाम्रा विशेषताहरू:
ख्याति प्राप्त र अनुभवी शिक्षक प्रशिक्षकहरूबाट पढाइ हुने,
साप्ताहिक टेस्ट परीक्षा र परामर्श दिइने,
अत्यन्तै सुविधा सम्पन्न प्रविधियुक्त कक्षा कोठा,
आफ्नै लाइब्रेरी र ई लाइब्रेरी भएको।
सम्पर्क Kirtiganga Institute of Science and Technology, KGIST,
Lokendra Mohan Sadan, SPA जाने चोक,
091 524 247, 98 017 052 96 र 98 62 48 07 06।
सर्वसुलभ मूल्यमा पढ्न आऊ सब, अध्ययन गरी यसमा फाइदा लिऊ सब।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 7 को वडा कार्यालयमा अज्ञात समूहले आगजनी गरेको छ। उक्त समूहले हिजो राति वडा कार्यालयमा आगजनी गरेको हो। झ्यालको सिसा फुटाएर कार्यालयमा आगजनी गरिएको वडा सचिव मुकेश भट्टले बताउनुभयो। उहाँले झ्यालको सिसा फुटाएर पेट्रोल छर्केर आगजनी गरिएको बताउनु भएको छ। क्षतिको विवरण सङ्कलनका साथै प्रारम्भिक अनुसन्धान भइरहेको उहाँले बताउनुभयो। घटनाको अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय झलारीका प्रहरी निरीक्षक धर्मेन्द्र रावलले जानकारी दिनुभयो। आजदेखि छोटो दूरीका यातायात सञ्चालनमा आएका छन्। जिल्लाभित्रका यातायात सञ्चालनमा आए पनि यात्रु भने नगण्य मात्रामा रहेका थिए। लामो समयपछि यातायात सञ्चालन भएपछि यात्रा गर्दा अझै कोरोनाको जोखिम रहेको यात्रुहरू बताउँछन्। सवारी चालकले पनि सिट क्षमता भन्दा आधा यात्रु लैजाने गरी यातायात सुचारू गरेका हुन्। पुष्कर पौडेलको रिपोर्ट।
4 महिना लामो समयपछि बिहिबारदेखि छोटो दूरीका सार्वजनिक यातायात सञ्चालनमा आएका छन्। बसमा सवारी गर्ने यात्रु नपाएपछि दुई चारवटा बस बाहेक सबै सार्वजनिक बस बसपार्कमै थन्किएका हुन्। यातायात साधन सञ्चालनमा आए पनि कोरोनाको जोखिम भने कायमै रहेको यात्रुहरू बताउँछन्। यातायात गर्दा मास्क, सेनिटाइजर लगायत सामाजिक दूरी कायम गरेर यात्रा गर्नुपर्ने यात्रु भक्तबहादुर साहुले बताउनुभयो।
आजदेखि बसहरू त चले, तर यस हामी पब्लिकहरूले पनि अलिकता मेन्टेन राख्नुपर्ने कुरा के हो भने अलिकता मास्कहरू भयो, सेनिटाइजर भयो, सामाजिक दूरीहरू भयो, कोचाकोच नगर्ने, बरु अर्को बसको लागि अथवा अर्को साधनको लागि वेट गरेर सामाजिक दूरीलाई कायम गरेर गयो भने चाहिँ अलि ठिकै होला, नत्र भने यसले चाहिँ अलिकता समस्या त समस्यै छ। अहिले पनि अब बढ्दो क्रममै छ। छिमेकी देशहरूमा बढ्ने क्रम भएको हुनाले नेपालमा पनि जोखिम छैन भन्न मिल्दैन। सञ्चालक बस समितिहरूदेखि लिएर उहाँहरू अब लगिदिनु भयो भने बरु अलिकता भाडा बढी लिएर केही ठुलो कुरा भएन। यो अलिकता भाडा बढी लिएर अलिकता सामाजिक दूरी जस्तै दुईवटा सिट छ भने त्यसमा एकजना मात्र राखिदिएर यसरी लगिदिनु भयो भने चाहिँ राम्रो हो आजदेखि खुल्नु।
यातायातको सिट क्षमता भन्दा आधा मात्र यात्रु बोक्ने गरेको चालकहरू बताउँछन्। 15 जनाको सिटमा 50% भाडा वृद्धि गरेर 7 जना मात्र यात्रुहरू बोक्ने गरेको चालकहरूले बताउँदै आएका छन्। उनीहरूले यात्रुहरूलाई यात्रा गर्दा अनिवार्य मास्क र सेनिटाइजर लगाउन आग्रह समेत गरेका छन्।
व्यवहारिक हिसाबले तपाईँको दुईजनाको सिटमा क्षमताभन्दा 15को ठाउँमा 7 जना हालेर हिँडिरहेको त्यही हो। अब उहाँहरूले मास्क लगाएकै छ, अब सेनिटाइजर युज गरेकै छ।
मान्छेले त 50% भाडा बढाएर लगेका छन्। 15 जनाको सिट छ भने 7 जना हाल्नुपर्ने हो, तर गाडीवाला कसै कसैले त यहाँ नमानेर पनि 15 का 15 जना लगेर गएका छन्। यसको लागि अब यसो चेक पनि गर्नु, सेनिटाइजर पनि राखेछ, मास्क पनि लगाएछ।
लामो लकडाउनका कारण धेरै जस्तो यातायात साधनहरू मर्मत गर्नुपर्ने भएकाले सबै यातायात सञ्चालनमा आउन नसकेको सुदूरपश्चिम यातायात प्रणालीले जनाएको छ। यात्रुको चाप न्यून भएकाले गर्दा धेरै जस्तो यातायात सञ्चालनमा आउन नसकेको सुन्दर सुदूरपश्चिम यातायात प्रणालीका अध्यक्ष पदम सापकोटाले बताउनुभयो। बिस्तारै यातायातका साधनहरू थपिँदै जाने उहाँको भनाइ छ।
लामो लकडाउनको कारणले सबै गाडीहरू आफ्नो घर ग्यारेजमा थन्किएको र गाडी मर्मत गर्नु पनि अहिलेसम्म नभएको कारणले धेरै गाडीहरू मर्मत पनि गर्नुपर्ने अवस्था छ र त्यो साथसाथै यात्रुको पनि चाप एकदम न्यून भएको कारणले धेरै गाडीहरू आज सञ्चालनमा आउन सकेन। अब भोलि यो बिस्तारै बिस्तारै यो चाहिँ गाडीहरू सञ्चालनमा चाहिँ थपिँदै जाने हो र यो चाहिँ आज पहिलो दिन हुनाले गाडीको सङ्ख्या चाहिँ कम देखिया हो।
कोरोना महामारीका बीच 4 महिना बन्दाबन्दीले सुदूरपश्चिममा पनि यातायात पूर्ण रूपमा ठप्प पारिएको थियो। तर बिहिबारदेखि यातायात सञ्चालनमा आए पनि सबै यातायातका साधन भने सञ्चालनमा आउन सकेका छैनन्। रेडियो डेलीमेलका लागि पुष्कर पौडेल, धनगढी।
बैतडी जिल्लामा रहेका सबै कोरोना संक्रमित डिस्चार्ज भएका छन्। कुल 297 संक्रमित डिस्चार्ज भएर घर फर्केका छन्। 14 दिनमा पनि कुनै लक्षण नदेखेपछि उनीहरूलाई घर पठाएको बैतडीका कोभिड-19 सम्पर्क व्यक्ति भुवन प्रसाद जोशीले बताउनुभयो। विश्व स्वास्थ्य संगठन WHO को मापदण्ड अनुसार कुनै पनि लक्षण नदेखेका व्यक्तिमा 10 दिनपछि भाइरस पूर्ण रूपमा निष्क्रिय हुने भएकाले संक्रमितलाई घर पठाएको उहाँले बताउनु भएको छ। नेपाल सरकार स्वास्थ्य मन्त्रालयले जारी गरेको निर्देशिका अनुसार उनीहरूलाई घर पठाएको र 7 दिन होम क्वारेन्टिनमा बस्न भनिएको जोशीले बताउनुभयो। बैतडीमा सबैभन्दा बढी पञ्चेश्वर गाउँपालिकामा 60 जना संक्रमित रहेका थिए। विराटनगर स्थित विराट नर्सिङ होममा कार्यरत एकजना चिकित्सकलाई कोरोना संक्रमण देखिएपछि आज अनिश्चितकालका लागि अस्पताल सिल गरिएको छ। अर्को निर्णय नभएसम्मका लागि विराट नर्सिङ होम सिल गरिएको विराटनगर महानगरपालिकाका जनस्वास्थ्य महाशाखा प्रमुख रमेश कार्कीले बताउनुभयो। कोरोना संक्रमित पुष्टि भएका व्यक्ति अस्पतालमा सञ्चालक समेत रहेको चिकित्सक खुलेपछि अस्पताल सिल गरिएको हो। संक्रमित चिकित्सकको संक्रमणमा रहेकाहरूको कन्ट्र्याक्ट ट्रेसिङको काम सुरु गरिने महानगरले जनाएको छ। कन्ट्याक्ट ट्रेसिङदेखि अस्पताल पुरै सेनिटाइज गरिनु पर्ने हुन्छ, जनस्वास्थ्य महाशाखा प्रमुख कार्कीले भन्नुभयो। अर्को निर्णय नभएसम्मका लागि अस्पताल सिल गरेका छौँ। अस्पतालमा भर्ना भएका सम्पूर्ण बिरामी र संक्रमितको सम्पर्कमा रहेकाको पनि स्वाब सङ्कलन गरिने भएको छ। कोरोना संक्रमण पुष्टि भएपछि मंगलबार रातिदेखि सम्पर्कविहीन बनेका संक्रमितलाई बिहिबार दिउँसो 11 बजे सम्पर्कमा ल्याइएको छ। संक्रमण पुष्टि भएको 38 घण्टापछि विराटनगर महानगरपालिकाको सम्पर्कमा आएको जनस्वास्थ्य महाशाखा प्रमुख कार्कीले बताउनुभयो। संक्रमित चिकित्सक अस्पतालबाट स्वाब सङ्कलन गरेर कोशी अस्पतालको ल्याबमा लगिएको थियो। बाढी आउनु पूर्व समुदायमा प्रवाह गरिने सूचना प्रणालीले कैलालीमा जोखिम न्यूनीकरणमा सहयोग पुर्याइरहेको छ। विक्रम सम्वत 2067 देखि जिल्लामा कार्यान्वयनमा आएको पूर्व सूचना प्रणालीले विपदबाट हुने ठूलो क्षति न्यूनीकरणमा वरदान सिद्ध भएको छ। विपद पूर्व सूचना कार्यविधि 2067 लागू गरेर पूर्व सूचना संयन्त्रको विकास गरिएको छ। पूर्व सूचना प्रणालीका कारण बाढीबाट हुने क्षति न्यूनीकरण भइरहेको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र सूचना व्यवस्थापन अधिकृत चेतन खड्काले जानकारी दिनुभयो। समाचारमा फेरि पनि विश्रामको पालो।
क्या तमी एचआईभी को औषधि एआरभी को खाइराइछौ?
औषधि खान्ज्या तमलाई म स्वस्थ छु, अब औषधि सधैँ केलाई खानु भन्ने लाग्न सक्दछ। याद र एचआईभी को औषधि प्रत्येक दिन नछुटाई खानु पडन्छ।
त्यही भइबाट तमरो स्वास्थ्यलाई निको बनाउन सहयोग अद्दछ।
बिचैमी औषधि खान छाडेपछि अन्य स्वास्थ्य समस्याहरू आउन सक्दछन्।
आफू स्वस्थ भई सम्मानित जीवन बाँचौं, परिवार र समाजका लागि जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौँ।
एचआईभी व्यवस्थापनको लागि राष्ट्रिय एचआईभी रे एड्स महासंघको अभियान।
एचआईभी रोकथाम तथा नियन्त्रणका लागि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र र ग्लोबल फन्ड सेभ the चिल्ड्रेनका सहयोगामी राष्ट्रिय एचआईभी तथा एड्स महासंघबाटै जनहितमा जारी।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। धनगढी उपमहानगरपालिकाले दैनिक ज्यालादोरीमा काम गरिरहेका मजदुरलाई पारिश्रमिक नदिएको पाएको छ। सडक नाली निर्माणको काममा दैनिक ज्यालादारीमा काम गरिरहेका मजदुरले दैनिक ज्याला नपाएको गुनासो गरेका छन्। सेती प्रादेशिक अस्पताल नजिक नाली निर्माणमा खटिएका मजदुरले पारिश्रमिक नपाएको गुनासो गरेका छन्। उनीहरूले केही समय अघि वडा प्रहरी कार्यालयमा ज्याला नपाएको भन्दै उजुरी समेत दर्ता गराएका थिए। कडा परिश्रम गरेर पनि ज्याला नदिएपछि समस्यामा परेको कामदारको गुनासो रहेको छ। मुगुको खत्याड गाउँपालिका 7 का नवीन जैसीले 2 महिनाको ज्याला नपाएको बताउनुभयो। उहाँले माघ र फागुनमा दैनिक 600 का दरले नाली निर्माणमा खटेर काम गरे पनि 5 महिना बित्दा पनि काम गरेको पैसा नपाउँदा समस्या भइरहेको गुनासो गर्नुभयो।
मैले चाहिँ काम गरेको चाहिँ पुस, माघ, फागुन, चैत महिनासम्म काम गरेको, चैत टोटल 51 दिन काम गरेको। मैले काम गरे बापतको मेरो लगभग 22 दिनको अब तपाईँको 550 को हिसाबले गर्दाखेरि 28,000 हुन्छ, 28,050 रुपियाँ हुन्छ। हुँदाखेरि मैले 8,000 रुपियाँ लगिसकेको थिएँ त्योबाट। बाँकी चाहिँ 20,000 रुपियाँ चाहिँ 20,050 रुपियाँ चाहिँ दिन मानेको थिएन। मैले अस्ति त्यो वडामा चाहिँ रिपोर्ट एउटा निवेदन हालेर।
सँगै काम गरेका अन्य 8 मजदुर भने टिकापुर, लम्की, हसुलियाका रहेका छन्। तर उनीहरूले पनि ज्यालादारी नपाएको गुनासो गरेका छन्। उपमहानगरपालिकाले नाली निर्माण पूरा नभएको हुँदा रकम भुक्तानी नगरेको जनाएको छ। लकडाउनले काम प्रभावित भएको र 7-8 दिनको रकम निकासा गरिसकेको प्रवक्ता सन्तोष मुटभरीले जानकारी दिनुभयो। असार 22 गतेदेखि दाजुभाइको दीर्घायुको कामनाका लागि राणा थारू समुदायले मनाइरहेको तीज आज समापन हुँदैछ। 15 दिनसम्म आफै रहनसहनका साथ तीज मनाएका राणा थारू समुदायको आज यसलाई विरत ढंगले मनाइरहेका हुन्। उनीहरू परम्परागत पहिरन घघरिया र अङ्गियामा सजिएर पिङ खेलेर तीज मनाइरहेका हुन्। भुवन।
परापूर्वकालमा सतयुगका राजा निर्ममले विवाहका समयदेखि भाइको दीर्घायुको कामना गर्दै राणा थारू समुदायका महिलाहरूले व्रत बस्ने चलन रहिआएको छ। जाई मटियारीका मानमती राणा।
हमार राणा जात को संपूर्ण एकदम महत्वपूर्ण तीज है। सतयुग के राजा निर्वंशी राजा भगवान अपन लौड़िया के पठाई कि जा पद्मा राजा के वहाँ जा कि तेरी लौड़िया नैया बगलौड़िया कही कि मैं ना जाए हूँ, सतयुग में ना जाए हूँ, मेरे भैया ना है कही। भगवान कही कि जा मैं तेरे भैया करिंगा के भी पठा। भैया बहनिया राजा धुरज राजा के वहाँ जन्म लई है, तब बग दीदी अपन भैया के ताही व्रत रह गई। वही दिन से राणा जात के फिर सब जनी दीदी बहनिया अपन दादा भैया के ताही भतीजो के ताही व्रत रहन लाग। ब्याह करी भई सब जनी अपने मैके जात हैं, बुढ़िया जुआन सब मैके जात। अपन बा दिन राह व्रत के दिना एकदम सब जनी गीत गात हैं, सामन को डोला हैं, एकदम मिठो मिठो परिकार बनात हैं।
अन्य समुदायको भन्दा पृथक रूपमा विगतको कला संस्कृति झल्कने गरी तीज मनाइरहेका थारू समुदायले दाजुभाइको दीर्घायुका लागि गाउँमा भलमनसाले भनेअनुसार मिति तय गरेर मनाउने गरेका छन्। राणा थारू समुदायले घरमा जम्मा हुने दाजुभाइसँग भेटघाट तथा पिङ खेलेर रमाइलो गर्ने गरेका छन्। तर अहिलेको युवा पिँढीले भने उक्त परम्परालाई खासै अँगाल्न नसकेको उनीहरू बताउँछन्। मटियारीकै राममती राणा।
संस्कृति समाज के ऐसे ना भूले कह के मनाएंगे त माने वर्ष सम छुट्टी गो रहे हमर जा ऐसो पुरखैती चाल चलन, तो हम अब से फिर के ना छुटाए कह के हम फिर से हम मनान शुरू कर दे हैं। अपनो संस्कृति को चाल चलन को पुरानो रीति रिवाज को ने तो अच्छे लागत है, रमाइलो लागत है।
दिनभरि पानी समेत नपिएर व्रत बस्ने गरेका उनीहरू साँझ प्रसादका रूपमा परम्परागत सिमही, पपरा, पुरी र गुलगुल जस्ता मौलिक परिकार बनाउने चलन छ। गडरौदा जातको घाँसमा विवाहिताले 7 गाठा र अविवाहिताले 5 गाठा पारी चाँदीको गहनाले काटेर नदीको बीच भागमा पुगेर बत्ती विसर्जन गर्ने चलन रहेको उनीहरू बताउँछन्।
विसर्जनका बेला दिदी बहिनीले दाजुभाइलाई धन सम्पत्ति उन्नति मिलोस्, उनीहरूको आयु नदीको धार जस्तै लामो होस् भनी वरदान माग्दछन्। विसर्जन गर्ने बेला गाउँका युवकहरूले दिदी बहिनीलाई बाटोमा लामो डोरीमा बेरेर प्रयास गरी मनोरञ्जन लिने गरेका छन्। यसलाई राम्रो भाषामा झुड्की छिराउने भनिन्छ। तीजमा माइतीलाई भेट्न नपाएका दिदी बहिनीहरू यसै अवसरको सदुपयोग गर्दछन्। यसलाई वर्षभरिको सुख दुःख साटासाट गर्ने अवसरका रूपमा लिइन्छ। स्थानीय महिला रुकमा राणा।
पहिले को चाल चलन रहे छोड़त जात रहे गाई के।
पहले तो छोड़न लगे रहे, पहले छोड़त रहे, बीच में छोड़ नहीं रहे।
आजकल पारे बच्चा भी ना भूलें कही के।
हाँ, आज अंतिम बहे सिमही पूरी बनाए हैं और सिमही बनाए, पूरी बनाए हैं, पपरी बनाए हैं। लास्ट है आज हमरो लास्ट तीज है आज।
साउने पिङमा चढेर रमाउँदै परम्परागत गीत गाएर महिला प्रचलन रहिआएको छ। तर तीज वर्षेनी मनाए पनि त्यसको विधि र प्रक्रिया भने धेरैले छोडिसक्दा कला संस्कृति विविधता लोप हुँदै गइरहेको प्रति चिन्ता व्यक्त गरिएको छ। रेडियो डेली मेलका लागि भुवन भट्ट, धनगढी।
त्रिभुवन विश्वविद्यालय त्रिवीले बन्दाबन्दी खुलेसँगै रोकेका परीक्षा सञ्चालन गर्ने तयारी गरेको छ। बन्दाबन्दी खुलेसँगै सेमेस्टर र वार्षिक प्रणालीका परीक्षा सञ्चालन गर्ने तयारी गरेको त्रिवी परीक्षा नियन्त्रण कार्यालय पनिकाका परीक्षा नियन्त्रक पुष्पराज जोशीले बताउनुभयो। हामीले सेमेस्टरको परीक्षाका बारेमा खुल्ला पुस्तक हेरेर लेख्न सकिने अनलाइन परीक्षा लिने बारे सोचेका थियौँ, उहाँले भन्नुभयो, तर त्यो सम्भव नहुने भएपछि परीक्षा नै लिने निर्णयमा पुगेका छौँ। यसअघि सेमेस्टर प्रणाली अन्तर्गतका परीक्षाका बारेमा निर्णय गर्न त्रिवीका शिक्षाध्यक्ष प्राध्यापक डाक्टर शिवलाल भूषालको संयोजकत्वमा कार्यदल गठन गरिएको थियो। बाढी पहिरो पीडितको खोज, उद्धार तथा राहत वितरण कार्यमा नेपाली सेना परिचालन भएको छ। नेपाली सेना जनसम्पर्क तथा सूचना निर्देशनालयले आज एक विज्ञप्ति जारी गर्दै बाढी र पहिरोले प्रभावित जिल्लामा सेनाको टोली खोज, उद्धार र राहत कार्यमा जुटिरहेको जनाएको छ। निर्देशनालयका अनुसार सेनाका परिचालित फौजले अस्थायी तटबन्ध निर्माणदेखि सडकहरू सुचारू गर्न समेत सघाउने भएका छन्। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 को परीक्षा सञ्चालन, व्यवस्थापन, मूल्याङ्कन, नतिजा प्रकाशन तथा मूल्याङ्कन कार्यविधि स्वीकृत गरेको छ। कार्यविधिले कक्षा 11 को परीक्षा सञ्चालन तथा नतिजा प्रकाशनको जिम्मेवारी आधिकारिक रूपमा विद्यार्थी अध्ययनरत विद्यालयलाई नै दिने भएको छ। कार्यविधिले परीक्षा सञ्चालन गरेर नतिजा प्रकाशन तथा नतिजामा चित्त नबुझेमा विद्यार्थीले पुनर्योग्य गर्दा अपनाउनु पर्ने प्रक्रियाबारे समेत व्याख्या गरेको छ। कार्यविधिको परिप्रेक्ष्य 3 ले विद्यार्थीको मूल्याङ्कन सम्बन्धी व्यवस्था गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघको चुनाव अनिश्चितकालका लागि स्थगित भएको छ। एक भदौसम्म सभा सम्मेलन गर्न नपाइने सरकारी मापदण्ड भएकाले 26 र 27 साउनमा तोकेको चुनाव स्थगित गरिएको छ। महासंघका पूर्व अध्यक्ष पशुपति मुरारका अनुसार सरकारले सभा सम्मेलन गर्न अनुमति दिएको 15 दिनपछि महासंघको चुनाव हुने भएको छ। यसअघि 28 र 29 चैत्रमा तोकिएको महासंघको 54औं साधारण सभा लकडाउनले गर्दा स्थगित बनेको थियो। आगामी कार्यकालका लागि वर्तमान वरिष्ठ उपाध्यक्ष शेखर गोच्छा अध्यक्ष हुँदै रहेका छन्। यस्तै वरिष्ठ उपाध्यक्षका लागि ढकाल र किशोर प्रधानले उम्मेदवारी दिने घोषणा गरेका छन्। र सुनको मूल्य फेरि बढेको छ। हिजो एकै दिन 1300ले बढेको सुन आज फेरि 500ले बढेर नयाँ रेकर्ड बनाएको छ। यो सँगै अहिलेसम्मै महँगो भएको सुनको मूल्यमा तोलामा 94,500 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। यस्तै चाँदीको मूल्य आज तोलामा 10 रुपियाँ बढेर तोलाको 1145 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। प्रसारणको अन्त्यमा प्रमुख समाचार शीर्षक फेरि एकपटक। सुदूरपश्चिममा आज 35 जनामा कोरोना संक्रमण पुष्टि, कञ्चनपुरका मात्रै 26 जना, देशभर 147 नयाँ संक्रमित फेला, एकजनाको मृत्यु। लम्केचुवा वडा नम्बर 1 द्वारा कोरोना व्यवस्थापनका नाममा 77 दिनमै 73 लाख खर्च, भत्ता मात्रै 11 लाख सकियो, अन्य पालिका खर्च विवरण सार्वजनिक गर्ने तयारीमा। धनगढी महानगरपालिकाले ज्याला नदिएको मजदुरहरूको गुनासो, 2 महिनासम्मको पारिश्रमिक नपाउँदा छाक टार्ने समस्या। र असारदेखि सुरु भएको राणा थारू समुदायको तीज आज समापन हुँदै लकडाउन र कोरोना कहरका कारण रौनकतामा भने केही कमी। हवस् त समाचार अहिलेलाई सकियो। हाम्रो समाचार बुलेटिन राति 9:15 बजे प्रसारण हुनेछ। नयाँ र ताजा जानकारीका लागि रेडियो डेलीमेल 94.6 मेगाहर्जसँगै मोबाइल एप्स र सुदूरडेली.com मार्फत हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। अहिलेलाई हामी सबै बिदा हुन्छौँ। नमस्कार।